आज हामीसँग अगापे मण्डलीका गुरुआमा पास्टरनी आमा हुनुहुन्छ, इन्दिरा कार्की। अब यो हामीले देखिरहेको अहिले ब्याकग्राउन्डमा तपाईँहरूको यो बाल सङ्गति हो,
हो, सबैलाई जयमसिह। यो चाहिँ हामीले अस्थायी टहरो बनाएको थियौँ, तर यो विविध कारणले गर्दाखेरि बनाउने मान्छेले बिगारिदियो अनि बिगारेर यहाँ पानीहरू आइरहेछ। हामीलाई बाल सङ्गति गर्नु पनि एकदमै गाह्रो भएको छ। अनि हामी धेरै नै परमेश्वरमा समर्पित भएर प्रार्थना गरेका छौँ। प्रभुले हाम्रो लागि अहिले ढोका खोल्दै हुनुहुन्छ, सानो ढोका। अनि परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। प्रभुमा कुनै कुरा पनि असम्भव छैन, सम्भवको परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो लागि परमेश्वरले केही रुपियाँहरू जुटाउनु भएको छ। अनि अझै पनि हामी विश्वास साथ अगाडि बढेका छौँ। यो कामहरू चाहिँ हामीले सुरु गर्न लागिरहेका छौँ। अनि तपाईँहरू सबैजनालाई हामी यो विनम्र अनुरोध गर्दछौँ, तपाईँहरू सबैले प्रार्थना सहित हाम्रो लागि होइन तर परमेश्वरको महिमाको लागि चाहिँ तपाईँहरूले मुठी खोलिदिनुहोस् भनेर म अनुरोध गर्दछु।
भक्तपुरको मगर गाउँमा छौँ। पास्टर वीरेन्द्र धनुषेको चर्च हो यो, तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ। यो पानी बर्खाले गरेर उहाँको पुरै पानी पानी भएको छ मण्डली। अनि पास्टरजी हामीसँग यहीँ हुनुहुन्छ, आज हामी उहाँसँग बातचित गर्नेछौँ। उहाँको यो नोटिस बोर्ड हो, उहाँले यो हिलोको कारणले कार्पेटहरू ओछ्याउन नमिलेको कारणले यो उठाएर राखिएको छ। यो उहाँहरूको पुलपिट हो, अहिले यस्तो भइरहेको छ। यो साउन्ड सिस्टम, यो उहाँ पर्दा राख्नुभएको छ। यसरी उहाँहरूले दुःखका साथ सेवाकार्य गरिरहनु भएको छ। यसरी उहाँ भक्तपुरमा लामो समयदेखि मण्डली भवनको लागि प्रार्थनासहित अघि बढिरहनु भएको छ। स्वागत छ पास्टरज्यू।
जयमसिह।
तपाईँको मण्डलीको हालत त हामीले त बेहाल देख्यौँ, एकदम पानी नै पानी भएको रहेछ यो बर्खामा। बताइदिनु मण्डलीको इतिहास।
हो, तपाईँलाई धेरै धन्यवाद हाम्रो मण्डलीको दुःख बुझेर यहाँ आइदिनु भएको लागि। र सर्वप्रथम अगापे मण्डली बैतडी जिल्लामा 2007 को नोभेम्बर 21मा हामीले स्थापना गरेका थियौँ। यो अगापे चर्च नेपालको बैतडीको चाहिँ छोरी मण्डली हो। र यो मण्डली हामी पहिले पुरानो ठिमीमा भक्तपुरमा 2009मा नोभेम्बर 21मा नै त्यहाँ सुरु गरेका थियौँ। हामीले एउटा भाडामा राखेको एउटा टहराबाट, र त्यहीबाट हुँदाहुँदै परमेश्वरले हामीलाई यो एक टुक्रा जमिन दिनुभयो मण्डलीलाई। अनि त्यसपछि हामीले यहाँ विश्वासीहरूले अब हामी आफ्नै टहरा बनाऊँ भनेर हतार हतार गरेर भवन बनाउनुको लागि उत्साह दिनुभयो। अनि त्यसपछि हामीले हतार हतार एउटा भवन बनाउनुको लागि एकजना पास्टरलाई नै सल्लाह गरेर उहाँले आफ्नो एकजना मान्छे पठाइदिनु भयो। तर पठाइदिँदाखेरि उहाँले चाहिँ कामदार दक्ष नपठाइदिएर यस्तो यो तलबाट पानी आउँछ भन्ने पनि उहाँले कुनै किसिमको हेक्का नराखिकन बनाइदिनु भयो। र साथसाथै माथि पनि टिन राम्रो प्रकारले नलगाइदिएको कारण माथिबाट पनि चुहेर हाम्रो मण्डली आज त धेरै यो राम्रो भइसक्यो। तर अस्ति अस्ति जब जब ठुलो पानी पर्छ तलबाट पनि पानी उम्लने, छेउछेउबाट पनि आउने अनि माथिबाट पनि आएर यहाँ हाम्रो धेरै कार्पेटहरू क्षति भयो। र पनि अब हाम्रो प्रार्थना छ अब यो मण्डलीको पक्की भवन बनाउने र यसको लागि नेपाली भाषी संसारभरि रहेका दाजुभाइहरूलाई हामी यसको लागि प्रार्थना गरिदिनुहोस् र मुठी खोलिदिनुहोस् भनेर भन्न हामी गइरहेका छौँ।
यस्तो अवस्थामा तपाईँहरू कसरी सेवकाई गरिरहनु भएको छ?
अब यो एकदमै गाह्रो छ। बिहानै म बिहान राति नै 4-5 बजे उठ्ने, अनि त्यसपछि यहाँको पानी सोर्ने, अनि त्यसपछि अनि यसलाई अलिकति सुकाउने, कपडाले पुस्ने, अनि फेरि त्यो चक्टी लाउने, अनि फेरि त्यसको माथि अर्को चक्टी लाएर हामीले शनिबारको दिन सङ्गति गरिरहेका छौँ। अरू दिनको सङ्गति त हामीलाई यहाँ गर्नै भएको छैन, यहाँ बाहिर गरिराखेका छौँ।
यो कच्ची भवन निर्माणको निम्ति कसैले तपाईँलाई सहायता सहयोग गरेका थिए कि?
यो कच्ची भवन बनाउने बेलामा हाम्रो चर्चका विश्वासीहरूले एकदमै दुःख गर्नुभयो, भेटी उठाउनुभयो र साथसाथै हामीले पनि ऋणदान खोजेर 2-4 लाख ऋण खोज्यौँ। एकजना ऋण खोजिदिनु भयो, अनि त्यसै गरी हाम्रो चर्चको एकजना आमाले ऋण दिनुभयो 1 लाख। त्यसै गरी हाम्रो उर्मिला भुजेल भन्ने दिदीले हामीलाई 1 लाख रुपियाँ ऋण खोजिदिनु भयो र त्यही ऋणदानबाट हामीले त्यो बेला यो भवन बनाएका थियौँ। तर त्यो बनाउँदाखेरि हाम्रो काम गर्ने मान्छेहरूले हामीलाई एकदमै धोका दिएको कारण हामीलाई चाहिँ यहाँ 1 वर्ष पनि भएको छैन, यहाँ बस्नै भएन। अब हामी चाहिँ फेरि ऋणदान गरेर भए पनि पक्की भवन बनाउनु पर्ने अवस्थामा आयौँ।
कस्तो भवन बन्दछ अब?
हामीले चाहिँ अब वास्तवमा तल के अरे आराधना हल, बिचमा बाल सङ्गति, माथि हाम्रो प्रार्थनाको कोठा भन्ने हिसाबको हो पक्की त। तर अब त्यति भएन भने पनि यहाँ चाहिँ एक तले भए नि अहिले बनाउने भन्ने छ हाम्रो प्रार्थना। तर प्रभुमा असम्भव भन्ने कुरा केही नभएको कारण र यदि नेपालका मण्डली र नेपाल के अरे संसारभरि रहनुभएका नेपाली भाषी क्रिस्चियन दाजुभाइहरूले कसैले 1 इँटा, कसैले 5 इँटा, कसैले 10 इँटा, अथवा कसैले $1, कसैले $5, अथवा कसैले 1000, कसैले 2000 सहायता गर्ने हो भने हाम्रो चाहिँ यहाँ पक्की भवन हुन्छ, जहाँ हामी स्वतन्त्र प्रकारले यस्तो पानीमा रुझिएर भिजेर होइन स्वतन्त्र प्रकारले गर्न सक्छौँ। र त्यसको लागि हामी यही प्रार्थना गरिरहेका छौँ। अब प्रभुको इच्छा के छ हामी जान्दैनौँ, तर मलाई विश्वास छ प्रभुमा सबै कुरा सम्भव छ, यो पनि हुनसक्छ।
तपाईँहरूसँग मण्डलीको कोषमा के कसो छ?
हो, हामीले 2074 देखि यहाँ पानी आयो अनि हामीलाई यहाँ सङ्गति गर्न गाह्रो भएपछि हामीले प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो हप्ता विशेष भेटी उठाएका छौँ। त्यो भेटीबाट हाम्रो 1,70,000 जति पैसा उठिसकेको छ, लगभग 2 लाख जति हाम्रो छ। र त्यो चाहिँ बिउको रूपमा हो। अझै पनि हाम्रो चर्चका विश्वासीहरूले श्रमदान गर्ने भनेका छन्। अनि हाम्रो चर्चमा भएका ड्राइभरहरू, हाम्रो चर्चमा भएका जागिरीहरूले चाहिँ हामी एक महिनाको चाहिँ हामी नखाएर भए पनि, उपवास बसेर भए पनि यो मण्डली निर्माणको लागि हामी भेटी दिन्छौँ। अब यो मण्डली बनाउनु पर्यो, हामी यस्तो हिलोमा अलिकति यो अहिलेको अवस्थामा मिलेन गुरुबा भनेर मलाई भनेको कारण हामी पनि अहिले तातेका छौँ र पक्कै पनि परमेश्वरले अगापे चर्च नेपाल निर्माणको लागि हामीलाई सहयोगी हातहरू अर्थात् हाम्रै छिमेकीहरूलाई पनि प्रयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
तपाईँलाई बिउको रूपमा कुनै मण्डलीले, कुनै संस्थाले केही सहायता सहयोग गरेको छ? केही प्रतिबद्धता जनाएको छ?
हजुर, तपाईँलाई मैले अगाडि भनिहालेँ नि, हाम्रो चर्चको विश्वासीहरूले प्रत्येक अङ्ग्रेजी महिनाको पहिलो हप्ताको शनिबार विशेष भेटी उठाएबाट लगभग हाम्रो 2 लाख जति त्यो उठेको छ भने साथसाथै हाम्रो सिलोआ मण्डलीको तर्फबाट पास्टर राजेशज्यूहरूको तर्फबाट हाम्रो यो पानी भिजेको देखेर उहाँहरूको मण्डलीबाट पनि केही रकमहरू आइराखेको छ। र साथसाथै अरू कतिजना हाम्रो मैले चिनेका हाम्रो नेपाली भाषी पास्टर अगुवाहरूले हाम्रो मण्डलीको दुःख देखेर र कतिजनाले हाम्रो यताको कतिलाई सेयर गर्नुभएको छ पानी आएको कुरा, उहाँहरूले पनि हामी तपाईँलाई एक दिन भेटी उठाइदिन्छौँ भनेर मसँग प्रतिबद्धता जनाउनु भएको छ।
अब तपाईँलाई मानिसहरूले जसले तपाईँलाई सहायता गर्न चाहन्छ उनीहरूको निम्ति तपाईँलाई कसरी सम्पर्क गर्न सक्छन्?
हामीलाई सम्पर्क गर्नको लागि मेरो मोबाइल नम्बर छ 9803896146। त्यसै गरी मेरो श्रीमतीको छ 9813868029। त्यसै गरी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ बिजु तामाङज्यूको, अर्थात् उहाँलाई प्रत्यक्ष भेटेर पनि हामीलाई सहयोगी साथीहरूले, मण्डलीहरूले भेटी अर्थात् व्यक्तिगत सहायता अर्थात् कुनै दिन उपवास बसेर हामीलाई व्यक्तिगत रूपमा भेटेर पनि त्यो उपलब्ध गराउन सक्नुहुन्छ।
अब यो चाहिँ कहिलेदेखि चाहिँ सुरु हुन्छ कामहरू?
हाम्रो त काम हिजोदेखि नै सुरु गर्ने भनेको हो, तर हामी अब हिजो विविध कारणले गर्न पाएन।
र हामी आजैदेखि अब यसलाई सुरु गर्नुपर्छ।
यसै मण्डलीको कोषाध्यक्ष बिजु तामाङ हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
हजुर, हस्, धन्यवाद, जयमसिह।
तपाईँहरू चाहिँ यो दुःखको साथ मण्डलीमा सेवा गरिरहनु भएको छ, पानी रहेको अवस्था अनि पानी आइरहेको मुनिबाट पनि, अनि यो चाहिँ कति भयो यस्तो भएको?
यो चाहिँ पोहोर सङ्गति सुरु गरेपछि यो असार साउनमा चाहिँ पोहोर पनि यस्तै भएको हो। अनि यसपालि पनि यस्तै पानी परिरहेको छ अनि पानी मुनिबाटै उम्रेको कारण हामीले चाहिँ सेवा गर्न अलिक गाह्रै परिरहेको छ।
भवन निर्माणको लागि कोसिस गर्दै हुनुहुन्छ।
हजुर, एकदमै।
तपाईँलाई हेरिरहेका दर्शकहरूलाई तपाईँले यो भवन निर्माणको निम्ति के चाहिँ अनुरोध गर्नुहुन्छ?
हजुर, अहिले यहाँ हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू जतिजनाले देख्नुभएको छ यस्तो बिजोग छ अगापे मण्डलीको, अनि तपाईँहरू सबैजनाले आफ्नो प्रार्थना सँगसँगै अनि हाम्रो लागि थोरै थोरै मुठी खोलिदिनु भयो भने हामीलाई धेरै सपोर्ट सहयोग हुनेछ भन्न चाहन्छु। अनि तपाईँहरू सबैजनाले सहयोग गरिदिनु होला। अनि हाम्रो कृषि विकास ब्याङ्कमा हाम्रो खाता नम्बर पनि छ, अनि त्यहीँनिर तपाईँहरूले प्रार्थनासहित जति सक्नुहुन्छ हाम्रो निम्ति सहयोग गर्नुभयो भने हामी धेरै धन्यवाद हुनेछौँ।